भिजिट भिसा प्रकरणलाई लिएर लगातार संसद अवरोध गरे पनि बजेट ल्याउने संवैधानिक प्रक्रियालाई नरोकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामाथि यो मुद्दालाई कुनै पनि हालतमा निष्कर्षमा पुर्याउनु पर्ने दबाव छ। फलस्वरूप रासोपाले सदन चल्न नदिने, गृहमन्त्री रमेश लेखकमाथि छानबिन गराई राजीनामा दिन बाध्य पारेर मात्र यो मुद्दालाई किनारा लगाउने रणनीति लिएको देखिन्छ। आफूले उठाएको मुद्दालाई सफल पार्न र शक्तिशाली सरकारलाई झुकाउन रासोपाका सांसदहरू सोबिता गौतम, मनिष झा, सुमना श्रेष्ठ र हरि ढकाल लगायतका व्यक्तिहरू आक्रामक रूपमा प्रस्तुत भएका छन्। पीडितहरूबाट प्रमाण जुटाउने क्रममा रासोपा सांसदहरूलाई पीडितहरूले पनि साथ दिएका छन्। रासोपाले 24 घण्टामै ठगी सम्बन्धी करिब 1000 प्रमाण संकलन भएको दावी गरेको छ। यद्यपि उक्त प्रमाण थप अनुसन्धानका लागि सम्बन्धित निकायमा बुझाउने तयारी रासोपाले गरिरहेको छ। पीडितहरूको साथले हौसिएको रासोपा राज्यबाट भएको भनिएको बदमासीका प्रमाणहरू प्रस्तुत गर्दै पार्टी सभापति रवि लामिछानेमाथि राज्यले गरेको ज्यादतीको बदला लिन चाहन्छ।
नाम अर्कै तर पासपोर्टमा बिमला केसी भनेर देखियो। त्यो देखिएको भिजिट भिसामा परेको व्यक्ति त्यतिको कारणले उहाँले बल्ल तल्ल बचाएर ल्याएको 3 लाख रुपियाँ प्रहरीले लुटेर गङ्गबुको एउटा लजमा गएर रातभरि बलात्कार गरेर, अनि हाम्रो महोत्तरीको अस्ति भर्खर एकजना मण्डल भाइ मरेर बाकसमा आउनुभयो, भिजिट भिसामा जानुभएको रहेछ 5 लाख रुपियाँ तिरेर। यो हुन दिइराख्ने हामी, यो भइराखोस् त्यसो भए होइन, यो भइराखे यो गर्दै गर्दा हामी यो तथ्याङ्कहरूलाई नजरअन्दाज गरिदिउँ।
रासोपाले भिजिट भिसा प्रकरणको मुद्दालाई सफल पार्न पीडितहरूसँग मात्र नभई अन्य विपक्षी दलहरूसँग पनि सहयोगका लागि आग्रह गरिरहेको छ। हालसम्म माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीको साथले रासोपालाई सदनमा बल मिलेको छ। रासोपाको मुद्दालाई समर्थन गरेको माओवादी केन्द्रका लागि पनि भिजिट भिसा प्रकरण एक राजनीतिक मसला बनेको छ। पटक पटक दुई ठूला दल कंग्रेस र एमाले बीचको समीकरणमा फाटो ल्याउन असफल भएको माओवादी यो मुद्दालाई उचालेर सत्ता समीकरणमा ढोक्सा थाप्न खोजिरहेको देखिन्छ। माओवादीको समर्थनमा पूर्ण ढुक्क हुन नसकेको रासोपा यदि गृहमन्त्रीको मुद्दामा माओवादीले सत्तारूढ दलसँग सम्झौता गरेमा जनताको मुद्दामा एक्लै भए पनि लडेर यसलाई निष्कर्षमा पुर्याउने रणनीतिमा देखिन्छ।
कुरामा रासोपा लगायत प्रमुख प्रतिपक्ष हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको सम्बोधन हुनु पर्यो, अनि मात्र सदन अगाडि जान्छ, अनि मात्र अरू काम हुन्छ। अन्यथा हाम्रो जो आन्दोलन हामी जहाँ छौँ हामी त्यहीँ छौँ। हामीलाई पछिल्लो समय केही नयाँ सूचनाहरू, केही नयाँ सन्देशहरू, यो घटनासँग सम्बन्धित केही अरू कुराहरू आएका छन्, त्यो पनि हामी सदनमा जानकारी गराउँछ र हाम्रो आन्दोलन जारी राख्छौँ।
राजीनामा चाहियो हैन?
राजीनामा, जवाफ चाहियो, छानबिन समिति भन्नु पर्यो।
एक्लै हौँ तर हामी सत्यको पक्षमा उभिन्छौँ। हामीले झुटा आरोपहरू लगाएका छैनौँ, हामीले झुटा कुरा गरेका छैनौँ, जनतालाई दुःख पीडा परेका कुराहरू गरेका छौँ। प्रमाणहरू हामीले मगाएका थियौँ, धेरै प्रमाणहरू आएका छन्। हामी सरकारलाई ती पनि बुझाउँछौँ। यो अनदेखा गरेर जनताका मुद्दा कुल्चेर हिँड्ने परिवेश होइन। एक्लै भए पनि हामी उभिरहन्छौँ।
भिजिट भिसा प्रकरण चर्किएसँगै गृहमन्त्री लेखक हाल चिन्तित र उदास देखिन्छन्। नैतिकताको प्रश्न उठेपछि उनले राजीनामा दिएर मार्ग प्रशस्त गर्न खोजेको पनि बताइन्छ। तर उनको राजीनामाले सत्ता समीकरण नै परिवर्तन हुन सक्ने डरले शीर्ष नेताहरूबाट उनलाई राजीनामा नदिन दबाव परेको थियो। फलस्वरूप सम्पूर्ण दोष कर्मचारी र पूर्व गृहमन्त्रीहरूमाथि थोपर्दै आफू चोखिने प्रयास गरेका गृहमन्त्री लेखक आफैले दिएको विवरणमा समेत चुकेपछि रासोपाले प्रश्न उठाउने ठाउँ पाएको छ। आफू विरुद्ध लागेका आरोपहरूको खण्डन गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री लेखकले विपक्षी दलहरूले आफूमाथि प्रतिशोध साधेको र षड्यन्त्र रचेको आरोप लगाएका छन्।
यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु।
कुनै पनि हालतमा गृहमन्त्री लेखकको राजीनामा गराउने दृढ संकल्प लिएको रासोपाका लागि यो मुद्दालाई टुङ्गोमा पुर्याउनु त्यति सहज भने छैन। एकातिर सत्ताबाट केही लाभ हुने बित्तिकै प्रतिपक्षी दल माओवादीले यो मुद्दालाई बीचमै छाड्न सक्ने सम्भावना छ भने अर्कोतिर यदि रासोपा पछि नहटेमा सत्तारूढ दलले मानव तस्करी प्रकरणमा मुछिएको भनिएका उपसभामुख इन्दिरा राणा मगरको मुद्दा पुनः बिउताउन सक्नेछन्। यस्तो अवस्थामा रासोपाले कस्तो कदम चाल्छ वा उपसभामुखको मुद्दामा सम्झौता गर्छ त्यो भने हेर्न बाँकी नै छ। प्रमाण संकलन र राजनीतिक दबावको यो खेलमा कसले सफलता पाउँछ र यसले सत्ता समीकरणमा कस्तो प्रभाव पार्छ त्यो भविष्यले नै देखाउनेछ। तर भिजिट भिसा प्रकरणले सुशासन र राजनीतिक नैतिकताको बहसलाई भने सतहमा ल्याइदिएको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।